हो, शब्द र शब्द अर्थै थाहा भएन भने सुनेकोलाई पढाइ लेखाइ हुन्छ? हुँदैन। यहाँ हेर्नुहोस्, हामीले माथि भनिसकेका छौँ, कुनै पनि वर्ण तथा शब्दको समूह नै शब्द हो, वर्ण तथा अक्षरको समूह नै शब्द हो। यसले खास आशय वा लवज व्यक्त गर्छ क्या। लवज भनेको अँ चाहिँ हँ भन्छौँ नि, यो के हो? लवज हो। त्यो पनि के हो? शब्द हो। निपात शब्दहरू पनि के हुन्? शब्द हुन्, होइन? अनि शब्दका स्रोत, स्रोत भनेको तत्सम, तद्भव, आगन्तुक शब्दहरू। कार्य भनेको के? नाम, सर्वनाम, विशेषण, क्रिया, अव्यय, कार्य। संरचना भनेको के? उपसर्ग व्युत्पन्न, परसर्ग व्युत्पन्न शब्द संरचना भयो हो। यी आधारमा शब्दलाई विभाजन गरिन्छ। अब शब्द भण्डार भनेको के? शब्दहरूको सङ्ग्रह वा शब्द ढुकुटी के हो? शब्द भण्डार हो। यसभित्र के पर्छन्? पर्यायवाची, विपरीतार्थी, अनेकार्थी, श्रुति सम भिन्नार्थी सबै शब्दहरू शब्द भण्डार हुन्। अब सुन्नुहोस्, शब्दको अर्थ थाहा भएन भने सुनेको कुरा बुझ्छ? बुझ्दैन। हामी अर्को जर्मन भाषा यहाँ बाटोमा बोल्दै हिँड्यौँ भने केही बुझ्दैनौँ। किन? ती शब्दको हामीलाई अर्थै थाहा छैन। हो, शब्दको अर्थ थाहा भएन भने सुनेको कुरा बुझ्दैन। अनि सन्दर्भ मिलाएर बोल्न सक्छ? सक्दैन। जे पनि भनिदिन सक्छ उसले। हो, मान्छे ढुङ्गो खान्छ भनिदिन सक्छ, ढुङ्गो खाने कुरा हो कि होइन भन्ने कुरा उसलाई थाहा भएन भने भन्न सक्छ? सक्दैन? सक्छ नि। हो, त्यसो हुनाले सन्दर्भ मिलाएर बोल्न पनि सक्दैन। अनि पढेका कुराको अर्थ र आशय बुझ्छ? बुझ्दैन। हामी अङ्ग्रेजी पढेका विद्यार्थीभन्दा बाहेक अरू विद्यार्थीहरू त्यो अङ्ग्रेजी पत्रिकाको चित्र मात्रै हेर्छौँ, पढ्दैनौँ। किन? त्यसका अर्थ र आशय नै बुझ्दैनौँ। हो, यसो अलिअलि उच्चारण चाहिँ आउँछ, is सिज भनेर के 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 अर्थ बुझ्दैनौँ अनि छोडिदिन्छौँ हामी, चित्र हेर्छौँ छोडिदिन्छौँ। किन? अर्थ र आशय नबुझेर हो। हो, अनि सन्दर्भ मिलाएर लेख्नु पर्यो भने पनि शब्दको अर्थ मिलेन भने लेख्छ? लेख्दैन। उसले लेखिदिन सक्छ, गाई खाटमा सुत्छ भनेर लेखिदिन सक्छ। हो, खाट र गाईको सम्बन्ध मिलाएर लेख्ने हो कि होइन भन्ने कुरा उसलाई थाहा भएन भने उसले बिगार्न सक्छ। त्यसो हुनाले भाषाका चारै सिपसँग शब्दार्थ शिक्षणको सम्बन्ध रहन्छ कि रहन्छ? सुन्न, बोल्न, पढ्न, लेख्न शब्द र अर्थ चाहियो, नभए हुँदैन। हो, आवश्यकता के? एक नम्बर आधारभूत भाषिक सिप, दुई नम्बर के? बुझ्न र व्यक्त गर्न शब्द चाहिएन। शब्द नभई बुझ्ने र व्यक्त गर्ने कुरा हुन्छ? हुँदैन है। अर्को के? शब्द नभएसम्म सृजनात्मक क्षमता विकास हुन्छ? हुँदैन। सृजनात्मक कथा, कविता, जीवनी, निबन्ध लेख्न शब्द चाहिएन? चाहियो, होइन? एउटा चम्किला तारा, एउटा उज्जवल नक्षत्र, एउटा महान व्यक्ति भनेर लेख्नलाई उसलाई शब्द चाहियो, चाहिएन? चाहियो। अर्को शब्द भण्डारै पढाउने भनेको छ, शब्द भण्डारै पढाइसकेपछि शब्द भण्डार क्षमताको विकास हुँदैन? हुन्छ, शब्द भण्डार क्षमताको विकास गर्न। अरू के हुन्छ? अब तपाईँलाई त्यति चारवटा कुरा लेखिसकेपछि अरू तपाईँलाई केही आएन भने पनि ध्यान दिनुहोस्, चारवटा सिपसँग सम्बन्धित भएर तपाईँले आवश्यकता वा महत्त्व प्रयोजन लेख्ने हो। के लेख्ने भने सुनेका कुराहरूको आशय बुझ्न, हो, प्रसङ्ग मिलाएर बोल्न, पढेका कुराको अर्थ र आशय बुझ्न, सन्दर्भ मिलाएर लेख्न, बालकथा बालकविता आदि लेख्न, बालकथा बालकविता आदि पढी त्यसको आशय बोध गर्न, यो सबै के हो? यो सबै आवश्यकता के का निम्ति? शब्दार्थ शिक्षणका निम्ति। शब्द र अर्थ थाहा भएन भने, शब्द र अर्थ भएन भने, शब्द जानेन भने भाषाका चारवटा सिप अगाडि बढ्नेवाला छैन। प्राथमिक तह पुरा गरेको बालबच्चाले कति हजार शब्द सिक्नुपर्छ? कति? 3000 शब्द सिक्नुपर्छ। किन?
2500 कि 3000?
3000 शब्द सिक्नुपर्छ। 5 कक्षा पुरा गर्दा 3000 शब्दमा उनले संवाद गर्न सक्ने, कुराकानी गर्न सक्ने, सुन्न, बोल्न, पढ्न, लेख्न सक्ने हुनुपर्छ। त्यहाँ पाठ्यक्रममा हेर्नु होला, लेखिदिएको छ प्रश्न है। ल अब सुन्नुहोस्,
4 वर्षको बच्चाले कति जान्नुपर्छ?
4 वर्षकोले भन्ने हुँदैन, त्यहाँ एक कक्षाकोले है, हजारबाट सुरु हुन्छ त्यहाँ है, बिस्तारै वर्ष हुँदैमा त्यो शब्द यति ठ्याक्कै भन्ने छैन नि त, सिकाउँदै त्यतिसम्म भन्ने हो है, त्यतिसम्म सिकाउँदै सिकाउँदै लाने, एक कक्षाबाट सुरु गर्ने हो।
सर, अब्जेक्टिभ क्वेसनमा आउन सक्ने रहेछ क्या 2000।
अब 4 वर्ष भन्यो भने 4 वर्ष त त्यो प्राथमिक तहको त स्कुलै होइन, त्यो हामी कहाँ जबरजस्ती पढाएको, पढाउने भनेकै छैन है। त्यो कसैले बनायो भने त्यो बुझ्दिने प्रश्न बनायो, बिग्रियो गइदियो। ल 4 वर्ष पुरा गरेको 4 वर्षलाई पढाउने भनेकै छैन क्या। के भन्छ तपाईँले पाठ्यक्रम स्पष्ट हेर्नु भएको छ नि, विद्यालयप्रति बालबालिकाले के गर्ने, आउन सक्ने आकर्षण बनाउने हो। उसलाई विद्यालयमा लगेर खेल्न सिकाउने होइन, सिकाउने त्यो कह पढाउने भनेको छैन, कह एकबाट सुरु गर्ने। तर हामी कहाँ के हुन्छ, नर्सरी, एलकेजी, केजी, कति 2 केजी 3 केजी बनाउने, उहाँ सुरुमा लगेर पढाउन थालिहाल्छन्। अनि बोझ तपाईँ याद गर्नु होला बच्चालाई वास्तवमै होइन, थ्योरी सिद्धान्त एकदमै राम्रा राम्रा ल्याइएका छन्, तर बच्चालाई यति बोझ छ कि मैले पनि यसो हेर्छु त्यो एक कक्षाको बच्चालाई 8 घन्टी हालेको छ क्या, 8-8 घन्टीसम्म यति दिक्क मानेको छ कि बच्चाले कतिखेर छुट्टी होला र घर जाने भन्छ। बोझ, एकदम बोझ, गाह्रो मान्छ। तपाईँ आफ्ना बच्चालाई पनि हेर्नु होला है, उनीहरूलाई इन्ट्रेस्टै छैन क्या पढ्न, जबरजस्ती लाद्नु भएको छ होइन। त्यही भएर याद गर्नुहोस् त, खाएकै छन्, राम्रो खाएका छन्, तर खै त त्यो नर्सरीदेखि एबिसिडी पढ्ने कहाँ गए, कहाँ गए? सबै लेबर उता अमेरिका, अस्ट्रेलिया, सबै सबै उहाँ उद्योगमा है। अनि चार कक्षामा एबिसिडी सिक्ने चाहिँ यता मन्त्रालयमा सबै पोलिसी बनाउने है। अनि पढ्दै नपढ्ने बुद्धू चाहिँ के गर्ने फेरि उता झन्डावाला गाडीमा है। त्यसो हुनाले ल त्यो बच्चालाई त्यो सानो बच्चामा बोध छ क्या, उसलाई त प्राथमिक तह पढाउने भनेको छैन, 6 वर्ष पुगेपछि बल्ल सिकाउने क ख होइन। अनि त तपाईँ कोही तयारी गर्दै हुनुहुन्छ भने प्रारम्भिक कक्षा पढाइ कार्यक्रम हेर्नु भएको छ, पढ्नु भएको छ, त्यहाँ बनाउ ध्वनिबाट सिकाउने, शब्दबाट सिकाउने हो, त्यो कुरा छ है। हो, त्यो एकदमै राम्रो छ। ल अब सुन्नुहोस् 2 मिनट। अब यी त भए आवश्यकता। अब शब्दार्थ तथा शब्द भण्डार शिक्षणका कार्यकलाप के हुन् त? शब्दार्थ सिकाउनु पर्यो भने एक नम्बर कार्यकलाप के हो भन्नुहोस् त? कार्डहरू बनाएर देखाउने भन्नुभयो है। अझ अर्को ठ्याक्कै कार्यकलापै भन्नु पर्यो भने के भन्ने भन्नुहोस् त?
पाठमा भएका ती अर्थ र शब्दहरू।
उच्चारण गराउने हो। शब्द र अर्थ सिकाउनु पर्यो भने एक नम्बर कार्यकलाप के गर्नुहुन्छ? खै तपाईँहरू किन अल्मलिनु भयो? तपाईँहरू नजानिकन मलाई भन्नुहोस् त, आत्मालाई साक्षी राखेर बजारमा पाइएका जस्तासुकै किताब छन्, एकपालि तपाईँले पढ्न सक्नु भएको छ?
शब्दहरू उच्चारण गर्ने।
एक नम्बर शब्दार्थ सिकाउने भने चाहिँ एकै नम्बरमा तपाईँले शब्दको अर्थ दिने हो। शब्दको अर्थ नभनिकन शब्दार्थ शिक्षण हुन्छ? हुँदैन। एक नम्बरमै तपाईँले शब्दको अर्थ दिने, लेखेर दिने वा भनिदिने। अनि त्यहाँ वर्णन गर्दा चाहिँ तपाईँले गोजी तालिकामा एकातर्फ शब्द राखी विद्यार्थीलाई नि शब्दको अर्थ सोध्ने, उनीहरूले भन्न नसकेमा के गर्ने, बोल्ने कि देखाइदिने? गोजी तालिकामै राखेको अर्थप्रति पल्टाएर बालबालिकालाई देखाई शब्दार्थ शिक्षण गर्ने भनेर तल वर्णन गर्ने हो। दुई नम्बरदेखि हेर्नुहोस्, शब्द भण्डारका प्रकार जति जति छन् नि ती सबै शब्दार्थ शिक्षणका कार्यकलाप हो। शब्द भण्डारका प्रकार के? पर्यायवाची शब्द दिइने, विपरीतार्थी शब्द दिइने, अनुकरणात्मक शब्द दिइने, श्रुति समभिन्नार्थी शब्द दिइने हो, लघुतावाची शब्द दिइने, समूहवाची शब्द दिइने।
विपरीतार्थी शब्द, समानार्थी शब्द। अभिनयबाट पनि शब्दार्थ शिक्षण गर्न सकिन्छ होइन?
यो सबै के हो? सबै के हो?
अभिनयबाट पनि सकिन्छ।
के हो? शब्दार्थ शिक्षण अथवा शब्द भण्डार शिक्षणका कार्यकलाप। सुन्नुभयो नि? एक नम्बर के अरे?
अभिनयबाट पनि क्या।
शब्दको अर्थ दिने। दुई नम्बरदेखि के? शब्द भण्डारका प्रकार जति सबै के हो?
विपरीतार्थी
कार्यकलाप। अब सुन्नुहोस्, त्यति गरिसकेपछि अर्को के गर्नुपर्छ तपाईँले भने वस्तु तथा चित्रको उपयोग गर्ने हो। वस्तु तथा चित्रबाट पनि तपाईँले शब्दार्थ सिकाउनुहुन्छ हुन्न? डोको, टालो, नाम्रो सिकाउनु पर्यो भने के गर्नुहुन्छ? वस्तु देखाउने छिटो सिक्छ उसले हो। अनि स्थानीय वस्तु तथा सामग्रीको उपयोग गर्ने भन्नुपर्छ हो। स्थानीय सामग्री जे छ त्यो सिकायो भने शब्दार्थ शिक्षण छिटो हुन्छ। सुन्नुभयो नि? तपाईँले फर्सी सिकाउनु पर्ला हो, गुन्द्रुक सिकाउनु पर्ला, त्यो सिकाउनु पर्यो भने के गर्ने? स्थानीय वस्तु तथा सामग्रीको उपयोग गर्ने हो। अर्को के हुन्छ? तपाईँले स्पर्श सामग्रीको उपयोग गर्ने। ध्यान दिनुहोस् है, स्पर्श सामग्री। स्पर्श सामग्री भनेको के? तपाईँले नरम सिकाउनु पर्यो, चिल्लो सिकाउनु पर्यो, खस्रो सिकाउनु पर्यो भने के गर्ने? नरम सिकाउनु पर्यो भने रुवा सुवा लिएर जानुहोस्, उसले छाम्छ, ए यो त कस्तो मजा रहेछ भन्छ, यसलाई नरम भन्छ भनेर सिकाउनुहुन्छ। खस्रो तपाईँले दरङ दरङ गर्ने या काट्ने खालको ढुङ्गो लिएर जानुभयो, उसलाई छुन लगाउनु भयो होइन, उसले ए यहाँ काट्न आएको भन्छ, यसलाई खस्रो भन्छ भनेर सिकाउन सक्नुहुन्छ। चिल्लो सिकाउनु भयो होइन, तेल सेल लिएर जानुहोस् वा चिप्लो ढुङ्गो लिएर जानुभयो, त्यो सिकाउनु भयो, उसले के गर्छ, ए यो त यहाँ अडिनै अडिएन भन्छ, यसलाई चिल्लो भन्छ बाबु भनेर चिल्लो सिकाउन सक्नुहुन्छ। अर्को तपाईँले के गर्न सक्नुहुन्छ भने हावभाव प्रदर्शन गर्ने भन्छ हो। तपाईँले हावभाव प्रदर्शन गरेर कसरी सिकाउन सक्नुहुन्छ? तपाईँले अनुकरणात्मक शब्द सिकाउनु पर्यो भने के गर्ने? हावभाव प्रदर्शन गर्ने हो। तपाईँले ङिच्च भन्ने सिकाउनु पर्यो भने बच्चालाई के गर्नुहुन्छ? तपाईँले ङिच्च भनेको ए ङिच्च गरेर छुस्स हाँस्नु हो क्या बाबु भनेर मान्दैन। तपाईँले आफू अगाडि आएर ङिच्च गरेर देखाइदिनु भयो भने उसले के गर्छ? ङिच्च यस्तो रहेछ भन्छ। एकछिन चाहिँ तपाईँलाई जिस्काउँदा पनि उसले पनि ङिच्च ङिच्च गर्छ, पछि उसले के गर्छ? सिक्छ। अर्को टुसुक्क सिकाउनु पर्ला, चिलित्त सिकाउनु पर्ला होइन, पुल्टुङ्ग सिकाउनु पर्ला। यस्ता कुरामा तपाईँले के गर्ने? हावभाव प्रदर्शन गरेर सिकाउने, हावभाव प्रदर्शन गर्ने भन्नुपर्छ हो। यसरी शब्दार्थ तथा शब्द भण्डार शिक्षण गर्न सकिन्छ भन्नुभयो। तपाईँलाई यही ठाउँमा कहिलेकाहीँ पाठ दिन सक्छ, ढुङ्गाको खिचडी कथाबाट तपाईँ शब्दार्थ शिक्षण कसरी गर्नुहुन्छ, कार्यकलापहरू लेख्नुहोस् भन्छ। के गर्ने? शब्दको अर्थ भन्न नसकेका शब्दहरू बालबालिकालाई टिप्न लगाउने, उक्त शब्दहरूलाई गोजी तालिकाका माध्यमबाट शब्द र अर्थ शिक्षण गर्ने, वाक्यमा प्रयोग गरेर देखाइदिने, शब्दको अर्थ भनिदिने, पर्यायवाची शब्द भनिदिने, विपरीतार्थी शब्द भनिदिने भन्नुपर्छ। तपाईँले यसरी शब्दार्थ शिक्षण गर्नुपर्छ है त। ल अलिकति 10-12 क्रस पढेपछि बल्ल बल्ल मेलो आउँछ है। यहाँको हामीले यसो मिलाउने हो, परीक्षाको तयारी गर्ने हो। यहाँहरूले भूमिका, आवश्यकता, महत्त्व, कार्यकलाप ध्यान दिनु होला। विधा सोध्यो भने कार्यकलाप के गर्ने? विधा सोध्यो भने सधैँ पढाइ लेखाइका कार्यकलाप लगाएर त्यहाँ मुनि छिराउने, सधैँ पढाइ लेखाइका कार्यकलाप सोध्यो भने के गर्ने? विधालाई लिएर आएर त्यहाँ मुनि छिराउने। यसरी तयारी गर्ने र छोडिएका प्रश्नहरू तपाईँले जति भ्याउनुहुन्छ उत्तर लेखेर आफ्नो नोट तयार पार्नुहोस् र भोलि कार्यमूलक व्याकरण, व्याकरण शिक्षण लगायतका केही विषयवस्तुमा छलफल गरेर भोलि नेपालीको कक्षा सकिन्छ है त। ल, यहाँहरूलाई धन्यवाद।